रेकर्डिङ आफ्नै ओरिजिनलसँग रेकर्डिङ भइरहेछ?
हजुर हजुर, होइन, बसन्त सापकोटा सरसँग 3टा गीत रेकर्डिङ भयो।
ओहो वाउ।
अनि हाम्रो रेखा दिजूले चाहिँ मलाई फिल्ममा अफर गरिसकेको छ।
ए मैले हेरेको थिएँ त्यो तपाईँको त्यो रेखा थापाजीसँग तपाईँको भेटघाट भएको थियो होइन?
हजुर हजुर
अनि राइट मैले हेरेको थिएँ कि उहाँले प्लेब्याक सिङ्गिङलाई अफर दिनुभयो तपाईँको?
हजुर हजुर, अफर गरिसकेको छ।
ए धेरै धेरै है।
जीवनमा नसोचेको कुराहरू भइरहेछ जे होस्। हजुर हजुर,
रेखा थापाजीको फिल्ममा गाउने भनेपछि त एक किसिमको त जस रेखा थापाजीको मुभीहरू त थाहा छ होला तपाईँलाई मजाले हो है?
धेरै थाहा छ नि, धेरै हेरियो, प्रायः छुट्याएको छैन होला। हिम्मत, किस्मत, हिरो, हिफाजत, कसले चोर्यो मेरो मन, देवर बाबु, लवकुश, छुट्याएको छैन मैले प्रायः मुभीहरू।
आम्मामामामामामामा। तपाईँ यार मलाई तपाईँतिर कस्तो खुसी लाग्छ क्या, मतलब हुन्छ नि यस्तो चिजको भण्डार हो क्या तपाईँ क्या। तपाईँलाई राजनीतिको बारे नि त्यत्तिकै राम्रो ज्ञान छ हो किन भन्नु त?
राजनीति चाहिँ मलाई अलिकति चासो नभए विषय पऱ्यो।
तर होइन मभन्दा त धेरै ज्ञान छ क्या तपाईँलाई राजनीतिको। एकचोटि कुन चाहिँ आन्दोलनमा बोलिरहेको पनि देखिरहेको थिएँ होइन। तपाईँको अब भनौँ न अब साङ्गीतिक विधा पनि त्यति राम्रो भयो र
आन्दोलनमा होइन, त्यो हाम्रो सन्दीप दादाको विषयमा चाहिँ बोले हो मैले, क्रिकेट, टियु क्रिकेट ग्राउन्डमा।
ए समथिङ त्यस्तै केही थियो होइन।
हजुर,
यो मतलब आफूले आफूलाई धेरै अचम्म लाग्दैन तपाईँलाई? मा कसम म त बडो ट्यालेन्टेड रहेछु यार, जे कुरामा पनि छुरा छु भने जस्तो हुँदैन तपाईँलाई?
त्यस्तो त मलाई कहिल्यै लागेन दादा त्यो। अब कसम यो मरिजाउँ गाईको मासु खानु
कसम है त्यस्तो कहिले लाग्दैन तपाईँलाई?
त्यस्तो चाहिँ कहिल्यै लागेन दादा मलाई। किनभने अब अरू अब हजुरहरूले दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो नि त त्यो त। मैले आफैले आफूले म त ठुलो मान्छे, म त ट्यालेन्ट भनेर हिँड्ने त्यो एटिट्युड देखाएँ भने त म त सकिन्छु नि त फेरि।
त्यो नि हो।
त्यस्तो लाग्छ मलाई।
त तपाईँलाई विश्वास चाहिँ थियो एक दिन म चाहिँ जे होस् भवाले काम गर्छु, भवाले ठुलो मान्छे चाहिँ बन्छु भन्ने चाहिँ विश्वास चाहिँ थियो तपाईँलाई?
होइन, म यही क्षेत्रमा के गर्छु भन्ने चाहिँ मलाई पहिलेदेखि लाग्थ्यो। म बच्चैदेखि कलाकारिता र कलाकारलाई माया गर्ने मान्छे हो। कलाकारिता र कलाकारको बारेमा कोही मान्छेले मसँग नराम्रो बोल्छ भने त्यो मान्छे मसँग जिन्दगी बोल्नु पर्दैन क्या।
ओ जस कलाकारिताको चाहिँ एडभोकेट गर्नुहुन्छ तपाईँले जसको अगाडि पनि।
हजुर हजुर,
आमामामामा। जस रेखा दिदी कुरा गर्दा पनि कसरी भयो, रेखा दिदीसँग भेटघाट कसरी भयो अनि फिल्मको अफर कसरी आयो तपाईँलाई?
यस्तो भयो, मैले चाहिँ एक दिन हाम्रो the voice of नेपालमा सुशील सरले स्टेजमा सोध्छ क्या, प्रोसेस दावाले डिकिला लिएर आयो, प्रमेशले मिस तामाङ लिएर आयो, अब तपाईँले चाहनुभयो भने नेपाली सेलिब्रेटीहरूमा कसलाई ल्याउन चाहनुहुन्छ भनेर भन्दाखेरि, होइन तपाईँले चाहिँ कसलाई ल्याउन चाहनुहुन्छ, हजुर स्टेजमा चाहिँ यो भोइसको स्टेजमा कसलाई ल्याउन चाहनुहुन्छ भन्दाखेरि अब त्यहाँ सुशील सरले चाहिँ तपाईँले चाहिँ नोरा ल्याउन चाहनुहुन्छ भन्ने सुनेको थिएँ मैले, हो भनेर।
स्टेजमा चाहिँ ए नोराको तपाईँ त्यो बेला फ्यान हो?
हो होइन, नोरा ल्याउन चाहनुहुन्छ भन्ने सुनेको थिएँ मैले, हो भनेर भनिसकेपछि चाहिँ अनि म अन्त किन जानु सर, नेपालमै होइसिन्छ नि खतरा खतरा मान्छेहरू, म हाम्रै नेपाली कलाकार रेखा दिजु ल्याउँछु भनेर मैले स्टेजमा भनेँ।
आमामामामामामा। तपाईँले त
फ्याट्ट बोलिहालेँ। अब बोलिसकेपछि पुरा गर्नु पर्यो, एउटा न एउटा एपिसोडमा जसरी नै उभ्याउनु नै थियो, नत्र त बेइज्जत हुन्थ्यो मेरो। अनि त्यसपछि मैले दिजूलाई फोन गरेँ, दिजू ल म चाहिँ भोइस अफ नेपाल सिजन 6 मा चाहिँ टप यति यति पुगेको छु, मैले चाहिँ हजुरको नाम लिएँ, अब हजुरलाई एकचोटि स्टेजमा ल्याउन पाएँ भने मेरो लागि ठुलो भाग्य हुन्थ्यो भनेर भन्दाखेरि दिजूले एकै वचनमा हुन्छ नि बाबु तिम्रो लागि प्लस पोइन्ट हुन्छ भने त म आइहाल्छु नि, तिमी ढुक्क भएर राम्रोसँग पर्फर्म गर, अरू जिम्मा मलाई छोडिदेऊ भनेर दिजू एकै वचनमा आइसकेको हो क्या मेरो लागि भनेर।
आहा।
अनि त्यसपछि भोइस जितिसकेपछि नि मेसेज गरिसकेको थियो मलाई दिजूले, बधाई छ भाइ भनेर। अनि त्यसपछि एक दिन कान्तिपुर फिल्म्स एकाडेमीमा चाहिँ हाम्रो भेट भयो, बोलाइसकेको थियो मलाई, यहाँ बधाई ज्ञापन गर्ने भनेर चाहिँ बोलाइसकेको थियो। अनि आज तिमीलाई एउटा सरप्राइज छ, म भन्दिनँ भनेर ढुक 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 बनाइसक्यो मलाई, ला के होला के होला। पछि चाहिँ अनि फिल्ममा गाउने, तिमीले मेरो फिल्ममा गाउने भनिसकेपछि चाहिँ म अलि इमोसनल पनि भएँ। अनि म ब्ल्याङ्क भएँ क्या, बोल्नै सकिनँ क्या मैले त्यहाँ, त्यस्तो समेत भयो।
है पैसा चाहिँ दिन्छु भन्नुभएको चाहिँ छैन फेरि कि गाउनु मात्र दिन्छु भन्नुभएको छ फेरि?
हजुर,
पैसाको त कुरै भएन होला त्यहाँ त।
होइन मेरो लागि त गाउन दिनु नै ठुलो कुरो हो। दिजु जतिको मान्छेले मलाई त्यतिको चाहिँ मेरो स्वरलाई, मेरो प्रतिभालाई विश्वास गरेर मलाई गाउन दिनु भनेकै ठुलो कुरा हो।
सही हो सही हो होइन।
त्यो दिजूले चाहिँ त्यति गाउन दिनु भनेकै मैले चाहिँ 10 करोड जितेँ सर हो क्या।
आहा, भोइस जित्यो भन्दा ठुलो कुरो भयो होला तपाईँलाई।
हजुर हजुर एकदम।
वा सही हो सही। मतलब एउटा काहीँ न काहीँबाट त सुरु गर्नु पऱ्यो नि त। I think यो तपाईँको फिल्मी दुनियाँमा हुन्छ नि एउटा as a playback singer, I think यो एउटा पाइला पनि हो जस्तो लाग्यो मलाई।
हजुर